हार्दिक नमन अर्पण गर्दछु। यही आदर्श वचनले गर्दाखेरि भगवान मर्यादा पुरुषोत्तम राम कहलाउनु भयो। अरू देवतालाई राजा भन्दैन, रामलाई मात्र राजा राम भनेको छ, अरू देवतालाई राजा भनिँदैन। जब त्यो मध्यस्थ अ रमा गएर मिल्यो भने राम शब्द बन्छ, ममा गएर मिल्यो भने रमा बन्छ, अनि राम रामेति मनोरमा। आज चैत्र शुक्ल नवमी मर्यादा पुरुषोत्तम भगवान श्री राम प्रादुर्भाव हुनुभएको दिन। अब हामीले बुझ्नुपर्ने कुरो के छ भने अरू देवताहरूलाई किन मर्यादा पुरुषोत्तम भनेनन्, किन भगवान रामलाई मात्रै मर्यादा पुरुषोत्तम भनियो, त्यो बुझ्नुपर्ने कुरा छ। रामको आदर्श के हो भने नेयम स्वर्णपुरी लङ्का रोचते मम लक्ष्मण जननी जन्मभूमिश्च स्वर्गादपि गरिएसी। आफूले जन्म दिने आमा र आफ्नो जन्मभूमि स्वर्गभन्दा ठुला छन्। यो भगवान मर्यादा पुरुषोत्तम रामको वचन हो। तर अहिले हामी कस्ता भयौँ त, आफ्नो देशमा बसेर विदेशीको हितमा काम गर्ने र भगवानलाई राम मान्ने। यही आदर्श वचनले गर्दाखेरि भगवान मर्यादा पुरुषोत्तम राम कहलाउनु भयो। त्यसपछि अब राम भनेको के हो त? राम राम त भने, अरू देवतालाई राजा भन्दैन, रामलाई मात्र राजा राम भनेको छ, अरू देवतालाई राजा भनिँदैन। राति राजते वा मयि स्थित सन् इति राम। आफू नारायण स्वरूप भए तापनि यो नरलोकको कल्याणको लागि यो मर्त्यमण्डलमा नरस्वरूपले विराजमान हुनुभएका भगवान राम हुनुहुन्छ भने राम शब्दको व्युत्पत्ति। अनि अर्को अहिलेको आधुनिक विज्ञानले के भन्छ? इलेक्ट्रोन, प्रोटोन, न्युट्रोन, यो तीनवटा विद्युतीय शक्तिले यो जगतको संरचना भएको छ, जगतको सञ्चालन हुन्छ भनेको छ। योगशास्त्रले इडा पिङ्गला सुषुम्ना भन्यो, त्यसमा अ उ म को संयुक्त अक्षर ओम पनि भन्यो। राम शब्दमा तीनवटा अक्षर छ, र अ म। र भनेको पुरुष तत्त्व, म भनेको स्त्री तत्त्व, अ भनेको मध्यस्थ। जब त्यो मध्यस्थ अ रमा गएर मिल्यो भने राम शब्द बन्छ, ममा गएर मिल्यो भने रमा बन्छ, अनि राम रामेति मनोरमा, यस्तो अवस्था बन्दछ। भनेको राम भनेको तारक मन्त्र हो। राम भनेको तारक मन्त्र, जगतको उद्धार गर्ने तारक मन्त्र। किनभने इडा पिङ्गला सुषुम्नाको संयुक्त रूप छ। अनि अर्को कुरो, हामी रामलाई मर्यादा पुरुषोत्तम भगवान भन्छौँ भने रामको चरित्र व्याख्यान गरिएको रामायणलाई आदर्श ग्रन्थ मान्छौँ भने रामको वचनलाई मान्ने कि नमान्ने, रामायणको वचनलाई मान्ने कि नमान्ने, त्यो मान्न पर्यो। अनि रामको वचन के छ? रामायण मध्येको पहिलो रामायण तुलसी, अब वाल्मीकि रामायण, वाल्मीकि रामायणको अन्तिम अध्यायतिर कस्तो घटनाको उल्लेख छ भने भगवान रामको अब चोला परिवर्तन हुनु पर्यो, देह त्याग गर्नु पर्यो। देह त्याग गर्दा अवस्थामा आफ्ना राज्यभरका सम्पूर्ण राजाहरूलाई बोलाएको छ। राजाहरूलाई बोलाएको छ। राजाहरूलाई बोलाएपछि के भन्छ? राजा नभइकन राज्य हुँदैन, राज्य भनेपछि राजा चाहिन्छ। र यो धरातलमा राजाहरू जाने आउने क्रम चलिरहन्छ, त्यो स्वाभाविक हो। त्यहाँ म पनि आएँ, म अब जाँदैछु, र म गए पनि राजाहरूले जनताको सेतु भएर काम गर्नुपर्छ भने, सेतु भनेको पुल, जनता जनता बिचको सम्बन्ध कायम गराउनुपर्छ। अनि राजा प्रकृति रञ्जनाथ भनेको छ। राजा भनेको प्रकृतिमा रञ्जनाथ रमाउनु पर्छ भनेको छ। प्रकृति भन्नाले हिमाल खोला नाला होइन, प्रकृति भनेको जनभावना। राजा जनभावनामा रमाउनु पर्छ, जनभावना अनुकूल काम गर्नुपर्छ, जनता जनता बिचको सेतु बन्नु पर्दछ, जनता जनता बिचको समन्वय गरेर राज्य सञ्चालन गर्नुपर्छ भनेको छ। तर अहिले नेपाली समाज के छ? नेपाली समाज भाँडिएको छ।
नेपाली संस्कृति कचपचिएको छ, नेपाल राष्ट्र विखण्डनको दिशातिर धकेलिएको छ। यो अवस्थामा विभिन्न समुदायको बीचको समन्वय ल्याएर, सन्तुलन ल्याएर राज्यलाई अखण्ड बनाउने दायित्व कसको? राजाको। र अहिले कस्तो अवस्था छ भने भोलि राज्याभिषेक हुनुपर्ने, तर भगवान राम वनवास जानुभयो, त्यो वनवास गएर त फर्कनुभयो, राम राज्य गर्नुभयो। नेपालमा पनि त्यस्तै अवस्था छ, रामायणको घटना दोहोरिने अवस्था छ। र मैले हिजो अस्ति पनि एक ठाउँमा भने, भगवान नारायण क्षीर समुद्र, दुधै दुधको समुद्रमा शेषनागको शैयामा सुतिराख्नु भएको थियो, योग निद्रामा हुनुहुन्थ्यो, भगवती लक्ष्मीले पाउ दबाइराखेको थियो, तर असुरहरू बढे अनि देवताहरूले महामायाको स्तोत्र गरेको छ, स्तुति गरेको छ, हे भगवती, भगवान नारायण योग निद्रामा हुनुहुन्छ, भगवानलाई बिउजाइदिन पर्यो, बिउजाइदिन पर्यो भने स्तुति गरे। महामायाको स्तुति गरेपछि महामायाले भगवान नारायणलाई बिउजाइदिनु भयो र असुरहरूको वध गर्नुभयो भने नेपालको अवस्था त्यस्तै छ। त्यस कारणले हामीहरूले रामलाई आदर्श पुरुष मान्ने हो भने, रामायणलाई आदर्श ग्रन्थ मान्ने हो भने हामीले नारायणलाई बिउजाउनु पर्छ। त्यो वैकुण्ठ धामको नारायण भने नेपालको नारायणलाई बचाउनु पर्छ। स्वस्ति श्री गिरिराज चक्र चूडामणि नरनारायण इत्यादि भन्ने छैन। त्यस्तो प्रशस्ति धारण गर्ने राजालाई बिउजाउनु पर्यो, नारायणलाई बिउजाउनु पर्यो, रामायणको घटनालाई दोहोऱ्याउनु पर्यो। तर हामीले चाहे पनि नचाहे पनि त्यो घटना दोहोरिने वाला छ। र अब आज 24 गते, अबको चाहिँ नि 2082 साल लाग्दैछ, वैशाख गते। ग्रहहरूको पनि मन्त्रीमण्डल हुन्छ, राज्यमण्डल हुन्छ। 2082 सालको ग्रह मण्डलको राजा सूर्य, मन्त्री चन्द्रमा भनेपछि नेपालको राष्ट्रिय झन्डा कस्तो? चन्द्र सूर्य अङ्कित झन्डा छ। र अब 2082 सालदेखि ग्रहमण्डलको राजा सूर्य, चन्द्रमा मन्त्री भएको हुनाले चन्द्र र सूर्य अङ्कित राष्ट्रिय झन्डा भएको नेपालको वर्चस्व कायम हुन्छ विश्वमा। र राष्ट्रिय झन्डा लिएर जुन जुन समुदाय, राष्ट्रवादीहरू, राजावादीहरू आफ्नो अभियानमा अघि लाग्दछ, त्यसको सिद्ध हुन्छ। अब बारस्पत्य मान अनुसारको 60 संवत्सरमध्ये यसपालिको संवत्सरको नाम सिद्धार्थी नाम संवत्सर। सिद्धार्थी नाम संवत्सर त अस्तिको चाहिँ नि चैतको 17 गतेदेखि संवत्सर प्रवर्तन भइसक्यो। हाम्रो कार्य सिद्ध हुन्छ। कस्ताको कार्य सिद्ध हुन्छ? चन्द्र सूर्य अङ्कित राष्ट्रिय ध्वजा भएका देशको अभिष्ट सिद्धि हुन्छ। त्यस कारणले शास्त्रको मर्यादालाई पालन गरेर, ज्योतिष शास्त्रको वचनलाई मनन गरेर हामी अगाडि बढौँ। र हाम्रो मुख्य उद्देश्य के हो? नेपालमा धर्मको स्थापना, राजाको स्थापना। त्यो कुरा आज हामी धैर्य गरौँ। आत्तिन हुँदैन, मात्तिन हुँदैन, आत्तिन हुँदैन, मात्तिन हुँदैन। हाम्रो अभिष्ट सिद्धि नेपालमा धर्मको स्थापना, राजाको स्थापना अब छिट्टै हुन्छ। तपाईहरू पण्डित हुनुहुन्छ। कालिदासको मेघदूतमा के भनेको छ? आषाढस्य प्रथम दिवसे, आषाढ 1 गते मेघ दक्षिणबाट उत्तरतिर आउँछ अनि वर्षा हुन्छ। आषाढस्य प्रथम दिवसे। त्यतिकै साहित्य पढेर मात्रै रमाउनु हुँदैन, शास्त्र पढेर वेद पढेर मात्रै रमाउनु हुँदैन। वेदले के भनेको छ, शास्त्रले के भनेको छ, काव्यले के भनेको छ, त्यो थाहा पाउनु पर्यो। मैले फेरि दोहोऱ्याउँछु। 2081 सालको चैत 17 गतेदेखि सिद्धार्थी नाम संवत्सर प्रवर्तन भइसक्यो। अब 2082 सालको वैशाख 1 गतेदेखि राजा सूर्य, मन्त्री चन्द्र, ग्रहमण्डल सुरु भइसक्यो। कालिदासको मेघदूतमा आषाढस्य प्रथम दिवसे मेघ दक्षिणबाट आउने, उत्तरबाट आउने होइन दक्षिणबाट आउने, सङ्केत बुझ्नुहोस्। दक्षिणबाट चाहिँ मेघ उत्तरतिर आउने अनि वर्षा हुने कुरो गाउँघरतिर अनुसार अनुसारले बुझ्नुपर्छ भन्छ नि, सङ्केत सङ्केतले बुझ्नुपर्छ। त्यस कारणले नेपालको अभिष्ट सिद्धि हुन्छ। मर्यादा पुरुषोत्तम भगवान श्री रामले हाम्रो कार्य सिद्धि गरून्, सफल हुन् र भन्ने शुभकामना व्यक्त गर्दछु। र आज यति भनेर यहाँ सज्जन वृन्दहरूको समक्षमा यति कुरा भन्न पाएँ र सबैको जय कल्याण होस्। ल जय देश, जय नरेश। नेपालमा धर्मको स्थापना, राजाको स्थापना होस्।